शिक्षक आन्दोलन, गिरिबन्धु, ललिता निवास, बाल मन्दिरको सरकारी जग्गा, यी सबैको झमेलाले गर्दाखेरि आजै आयो सिंहदरबार किन दलालको बैठक बस्ने थलो भयो भनेर प्रश्न उठ्यो नि। 12 खर्ब बेरुजु पुग्यो, यसमा व्यवस्था किन? डलरको मूल्य बढ्यो, नेपाली मुद्राको मूल्य घट्यो, यसमा व्यवस्था किन?
माननीय प्रेम सुवालज्यू, तपाईँ विरोधको सूचना दिँदै हुनुहुन्छ कि अरू नै?
हस्, विरोधको सूचना होइन नै हो, यस्तो विधेयक ल्याउनु पर्यो सभामुखज्यू।
ल, धन्यवाद छ, यहाँको समय सकियो।
सभामुखज्यूले पनि निर्देश गर्नु पर्यो, सभामुखज्यूले सरकारको प्रवक्ता भएर बोल्ने होइन।
यहाँको समय सकियो।
धन्यवाद।
माननीय सदस्यहरू, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, यो भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082मा विरोधको सूचना पेश गरेको छु। यो विधेयकमा हुनुपर्ने विषय स्थानीय पालिकाले आवश्यकतानुसार जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी स्थानीय बसोबासीलाई किस्ताबन्दीमा बिक्री गर्ने भनेर उल्लेख हुनुपर्ने। यसमा बजेटमा आए जस्तो अपार्टमेन्ट विदेशीले पनि किन्ने भयो र यो देशको असन्तुलित विकास हुने गरी केही ठाउँमा जनसङ्ख्या केन्द्रित हुने ढङ्गले आएकोले यो मिलेन। र घर जग्गा सम्बन्धी कारोबार गर्ने निजी कम्पनीलाई खारेज गर्नुपर्छ। पालिकाहरूले आवास योजना विकास गरेपछि यो घर जग्गाको कारोबार, जग्गा कारोबार चाहिँ यो आवासको लागि हुने छैन। अनि हदबन्दीभन्दा बढी जग्गा स्वतः सरकारको हुने र त्यस्तो जग्गामा घडेरी विकास गरी बिक्री गर्न नपाउने हुनुपर्नेमा यहाँ पाउने भयो। अब यसरी देशलाई झन्झन अप्ठ्यारो पार्ने भयो र राष्ट्रिय निकुञ्ज र वन क्षेत्रलाई पुनः नक्साङ्कन गरी छुट्याई यसलाई पनि बिक्री गर्ने भयो, यो पनि रोक्नुपर्छ। जमिन जोत्नेलाई वितरण गरी कृषि उत्पादन बढाउनु पर्ने र बिर्ता उन्मूलन ऐन 2016 र भूमि सम्बन्धी ऐन 2021लाई तत्काल पूर्ण कार्यान्वयन गरेर जोत्नेलाई जमिन वितरण गर्नुपर्नेमा त्यसो नगर्नेहरू को को हुन्, यसको एउटा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्छ। र बसाइसराई बढ्दा दुवैतिर नोक्सान, एकातिर बसोबास रित्तो, पूर्वाधार उपयोग भएन, अर्कोतिर जहाँ बढी बसाइसराई भयो त्यहाँ पूर्वाधार नपुग्ने र काठमाडौँकै कुरा गर्ने हो भने प्रदूषण, फोहोर मैलाले विश्वको 1 नम्बर यो स्थिति आयो। र दाल चामल तरकारी समेत फलफुल समेत हामीले स्थानीय ठाउँमा उत्पादन हुन सक्ने हामीले गर्न दिएनौँ। आजैको एउटा न्युज आएको छ, बर्दियामा 32 किलोमिटर साइकलमा गएर मुक्त कमायाहरू 500 रुपियाँको ज्यालाको लागि काम गर्ने रहेछ। आउट जाउट गर्नलाई शक्ति पुग्छ 500 रुपियाँले। जुन ठाउँमा कमैया बसेको छ ती ठाउँमा सरकारले जमिन दिएर कृषि उत्पादन बढाउनु पर्दैन। हिजो पञ्चायतलाई गाली गर्ने, 35 वर्ष भयो त बहुदल र गणतन्त्र सिंहदरबारमै कुरेर बस्ने। आज सिंहदरबारले कर्मचारीलाई तलब खुवाउन नसक्ने राजस्व, अनि कसैको 50-60 अर्ब रुपियाँ नाफा हुने वर्षमा, कसैको खानै नपुग्ने, अनि सिंहदरबार कर्मचारीलाई तलब खुवाउन राजस्व पुग्दैन भनेर बस्ने। 35 वर्षको उपलब्धि यही हो। अब कस्तो कस्तो विधेयक आउँछ फेरि। र साथसाथै देशको ठाउँ ठाउँमा सडक पुग्यो भने सडक पुग्यो, तर ऋण पनि त 27 खर्ब सार्वजनिक ऋण पुग्यो नि। र घरहरू रित्ता भए, सडकमा हिँड्ने मान्छे छैनन्। र यो स्थितिलाई हामीले रोक्ने यो विधेयक आउनु पर्यो। देशभरि 51% परिवारले अहिले पनि दाउरा बालेर खाना पकाउने अवस्था छ, जङ्गल विनाश छ। बिजुली उत्पादन गरेर खाना पकाउन सरकारहरूले किन विलम्ब गर्छ? प्रजातन्त्र र गणतन्त्र दाबी गरेपछि त जङ्गल त मास्न मिलेन नि, धुवामा त खाना पकाउन दिनु भएन नि। र साथसाथै उत्पादन श्रमसँग जोडिएको शिक्षा दिनु पर्यो। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क भए आफ्नो आफ्नै ठाउँमा काम गर्छन् नि मान्छे। र विकास भनेको सडक, पुल, भवन मात्र होइन, मान्छेको सांस्कृतिक स्तरलाई माथि उठाउने हो, शिक्षा स्वास्थ्य दिने हो। र यो बस्ती बस्तीमा पुर्याउनु पर्यो शिक्षा स्वास्थ्य। आज शिक्षा मन्त्रालयको काम के हो? जिल्ला जिल्लाबाट सहरमा शिक्षक सरुवा गर्ने। जिल्ला जिल्लामा त्यही विद्यालय छ त त्यही राम्रो पढाउनु पर्ने होइन। शिक्षा मन्त्रीको कामै शिक्षक सरुवा, आफ्नो आफ्नो मान्छेलाई कुन सहरतिर लाने। यसरी देश विकास हुँदैन। र अब गभर्नरको पद, उपकुलपतिको पद, शिक्षक हस् शिक्षक आन्दोलन, गिरिबन्धु, ललिता निवास, बाल मन्दिरको सरकारी जग्गा, यी सबैको झमेलाले गर्दाखेरि आजै आयो सिंहदरबार किन दलालको बैठक बस्ने थलो भयो भनेर प्रश्न उठ्यो नि।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
12 खर्ब बेरुजु पुग्यो, यसमा व्यवस्था किन? डलरको मूल्य बढ्यो, नेपाली मुद्राको मूल्य घट्यो, यसमा व्यवस्था किन?
माननीय प्रेम सुवालज्यू, तपाईँ विरोधको सूचना दिँदै हुनुहुन्छ कि अरू नै?
हस्, विरोधको सूचना होइन नै हो, यस्तो विधेयक ल्याउनु पर्यो सभामुखज्यू।
ल, धन्यवाद छ, यहाँको समय सकियो।
सभामुखज्यूले पनि निर्देश गर्नु पर्यो।
यहाँको समय सकियो।
सभामुखज्यूले सरकारको प्रवक्ता भएर बोल्ने होइन। धन्यवाद।